त्यही भएर बालेन शाह जस्तो नेता चाहियो कि यहाँ त खालि खोकुवा नेताहरू क्या,
भनेपछि अरू नेताले गफ मात्र गरे, बालेन शाहले काम गरे भन्न खोज्नुभयो तपाईँले।
गफ मात्रै कमेन्टको भरमा चल्ने नेताहरू भइसक्यो अहिले नेपालमा। साइबर सेनाहरू राख्ने होइन, अनि त्यसपछि कमेन्ट किन्ने, अनि त्यो साइबर सेनाहरूलाई जाहिर खाना दिएर होइन, जतिसुकै नराम्रो काम गरे पनि वाह भगवान् ऊ भनेर कमेन्टमा लेख्न लाउने, अनि अलिकति कसैले आलोचना गरे नि तिनीहरूको खेत हो भन्ने, नराम्रो काम गर्दा पनि वाह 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 हाम्रो भगवान् भन्छ यार, लाजै मर्नु क्या साँच्ची नै भनेको।
Good luck, good luck.
तर बालेन शाहलाई त्यसो जरुरतै पर्दैन क्या। बालेन शाहले एउटा के अरे त्यो स्ट्याटस हालिदियो भने होइन लाखौँ त लाइक आउँछ, लाखौँ सेयर हुन्छ। नेता भनेको त्यो हो नि, नेताहरू आफ्नै त्यो साइबर सेना झोले झाम्टेहरू छोडेर होइन वाह वाह भनाउने होइन नि त, जनताले मनबाट वाह वाह भन्नु पऱ्यो नि, त्यो पो नेता त। प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे अर्थमन्त्री, जति मन्त्री हुन्छ नि नेपालका सबै मन्त्रीहरू अथवा प्रधानमन्त्रीहरू अथवा राष्ट्रपतिहरू होइन बालेन शाहको जस्तो होइन स्वस्थ सोच भयो भने होइन देशको लागि के गर्छु, भ्रष्टाचार गर्दिनँ भन्ने मान्छे आयो भने यो देश पहिल्यै कहाँबाट कहाँ पुग्थ्यो क्या। तर नेपालमा त होइन सबै यो झोले झाम्टेहरू अगाडि पछाडि लाउने, अनि नराम्रो काम गऱ्यो भने वाह वाह भन्न लाउने कमेन्टमा, सामाजिक सञ्जालको भरमा भने यो सिकाउने पनि बालेन शाह नै हो। बालेन शाहले होइन सामाजिक सञ्जाललाई युज गरेर उहाँले मेयर जित्नु भयो नि त, तर उहाँले काम पनि गरिरहनु भएको छ क्या। सामाजिक सञ्जालको सही सदुपयोग गरेर उहाँले मेयरको पद जित्नुभयो र मेयरको पद जितेपछि काम पनि गर्नुभयो।
जय सर, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चमत्कार गरे भनेर यति बेला सर्वत्र चर्चा भइरहेको छ। वर्षौंदेखि डुङडुङती गराउने धोबी खोला अहिले सफाचट भयो भन्ने चर्चा छ। के हो जय सर यो?
यो बालेन शाहको चमत्कारै हो यो। नेता हुनु त बालेन शाह जस्तो हुनु नि, अरू नेताहरू पनि के, अरू नेताहरू चाहिँ होइन यता काटिएन
के भयो यो फेरि?
के हो, बन्द भइरहेको त यहाँ।
आफै भन्नु भयो त
ब्याट्री तात्यो कि सिद्धियो कि कसको क्यामेरा त तिम्रै भयो, अब हुन्छ त फर्स्टबाटै।
होइन होला, ठिक छ, मेरो हो। ल जय सर, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चमत्कार गरे भनेर यति बेला चर्चा भइरहेको छ। डुङडुङती गराउने धोबी खोला सफाचट बनाए। 2081 सालमा 2081 जनालाई नै रोजगारी दिने भनेर यति बेला टुडी खेलमा सिप सिकाउँदैछन्। यो के भइरहेको छ जय सर काठमाडौँमा?
यो एकदमै बालेन शाहको चमत्कार भइरहेछ होइन। सबै नेता बालेन शाह जस्तो भइदिएपछि हाम्रो देश नेपाल के हुन्थ्यो। हाम्रो देशमा त सबै खोकुवा नेताहरू मात्रै छन् होइन, खालि खोकी मात्रै राख्ने, काम केही पनि नगर्ने होइन। फेरि हामी जनता पनि त्यस्तै छौँ, त्यही खोकुवाहरूकै तालमा लगाएर हिँडिरहेको हुन्छौँ। यो फेसबुक, युट्युब अथवा सामाजिक सञ्जालमा आउने कमेन्टहरूलाई मात्रै हेरिरहेको हुन्छौँ। कमेन्टले के हुनेवाला छैन क्या, हुने भनेको कामले नै हुने हो होइन। बालेन शाहले यो अहिलेको यो धोबी खोला अथवा यो स्वरोजगार तालिम यिनीहरू मात्र होइन क्या, उसले जब काठमाडौँको मेयर बनेर आयो हरेक कुरामा उसले काम नै गरिरहेको छ क्या,
तपाईँले स्पष्ट रूपमा फरक देख्नु भएको छ र पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँमा
धेरै धेरै। किनभने पहिलाको काठमाडौँ कति फोहोर हुन्थ्यो, हुन त अहिले पनि छ फोहोर होइन, तर पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा आकाश जमिनै फरक छ क्या।
जस्तै के कुराहरू फरक देख्नु?
चाहे बाटोघाटोकै कुरा हो होइन, चाहे फोहोरकै कुरा हो। फोहोरमा पनि त कैयौँ त्यो डम्पिङ साइट नपाएर बालेन शाह अनुसार कैयौँ लफडा भएको थियो नि त। तर बालेनजीले होइन कैयौँ के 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 गरेर सबै म्यानेजमेन्ट गर्दै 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 होइन काठमाडौँलाई राम्रो बनाउँदै लिएर गइरहनु भएको छ होइन। हरेक कुरामा काठमाडौँको बाटोघाटो होस्, जाम पनि बिस्तारै जाम अलिकति सुधारिदियो भने अझ राम्रो होइन। जाम चाहिँ पहिलाभन्दा अझ बढ्दै गइरहेछ होइन। जाम र पार्किङको चाहिँ अलिकति असुविधा छ होइन। अरू त जस्तै होइन, अरू देश चलाउने नेताहरूले गर्नुपर्ने काम एउटा काठमाडौँको मेयरले गरिरहेछ क्या। नेपाली जनताहरूलाई रोजगार दिनु भनेको त सब नेताले त्यस्तो गर्दै होइन। बालेन शाहले 2081 जना भन्यो, हरेक नेताले, एउटा नेताले हजारै भनोस्, कोहीले 500 भनोस्, कोहीले 10,000 भनोस् होइन, यसरी रोजगार दिने भने त नेपालीहरू यो विदेश जानुपर्ने समस्या नै सिद्धिन्थ्यो क्या। त्यही भएर बालेन शाह जस्तो नेता चाहियो क्या। यहाँ त खालि खोकुवा नेताहरू क्या,
भनेपछि अरू नेताले गफ मात्र गरे, बालेन शाहले काम गरे भन्न खोज्नुभयो तपाईँले।
गफ मात्रै कमेन्टको भरमा चल्ने नेताहरू भइसक्यो अहिले नेपालमा। साइबर सेनाहरू राख्ने होइन, अनि त्यसपछि कमेन्ट किन्ने, अनि त्यो साइबर सेनाहरूलाई जाहिर खाना दिएर होइन जतिसुकै नराम्रो काम गरे पनि वाह भगवान् ऊ भनेर कमेन्टमा लेख्न लाउने, अनि अलिकति कसैले आलोचना गरे नि तिनीहरूको खेत हो भन्ने, जस्तै मलाई, म जस्तै अरू पनि मान्छेहरू छन् होइन। अनि कमेन्टको भरमा सत्ता चलाउन सकिन्छ सकिन्न भन्ने कुरा इलाममा प्रमाणित भइसक्यो। कमेन्टको भरमा हुने भए त होइन इलाममा एमाले जित्दैन थियो कि अरू नै पार्टीले त्यो त्यहाँको 1,15,000-16,000 कति भोट थियो सबै ल्याउनु पर्ने थियो। अब नेपाली जनताहरू बाटो भइसकेका छन् होइन, कमेन्टको भरमा कोही पनि जाँदैनन्। जसले बढी गाली खायो त्यो मान्छे चाहिँ सधैँ भन्ने अब नेपालमा पर्न थालिसक्यो। जसको बढी हाई हाई हुन्छ नि त्यो सबैभन्दा बढी चोर हुन्छ भन्ने पनि थाहा भइसक्यो क्या।
होइन, कतिपयले बालेन शाहलाई चाहिँ आलोचना पनि गरिरहेका छन् क्या, बालेन शाहले चाहिँ चाहिने काम गरेनन्, देखावटी आँखामा छारो हाल्ने काम मात्र गरे भनिरहेका छन्। जय सर,
त्यो केही काम नगर्ने त्यो टपर टुइया लफङ्गाहरूले भन्ने हो क्या। त्यो केही केही त्यो काम मात्रै, काम केही पनि नगर्ने गफ मात्र दिने केही केही नेताहरूको त्यो के भन्छ नि झोले झाम्टेहरू हुन्, झोले झाम्टेहरू हुन्।
जोलेहरू
अब यो अहिलेको जमाना त्यो चल्दैन। बालेन शाहको म यतिकै तारिफ गर्दिनँ, म मात्र होइन सारा नेपालीले तारिफ गरिरहेछ। जब कि बालेन शाह भने काठमाडौँको मेयर हो नि। अस्ति म पूर्व जाँदाखेरि होइन पूर्वको गाडीहरूमा बालेन शाहको फोटो देखेँ मैले। यो फेरि
त्यो आफ्नो मेयर के गर्दैछ थाहा छैन मान्छेलाई, बालेन शाहकै चर्चा छ
होइन पूर्वको फेरि त्यो यता काठमाडौँ चल्ने नाइट बसहरूमा होइन क्या, त्यहाँको पूर्वतिरको त्यो लोकल बस त्यो एउटा त्यो टेम्पो टाइपको के के हुँदो रहेछ नि, त्यो टुकटुक सुकटुक खै के के भन्छ नि, त्यहाँ मैले बालेन शाहको फोटो देखेँ भने।
लोकल बसहरूमा।
भनेपछि बालेन शाहको क्रेज कति छ। एउटा यस्तो नेता होइन आजको मितिसम्ममा जबदेखि उहाँ मेयर बनेर आउनुभयो नि अहिलेसम्म भ्रष्टाचारको काहीँ कुरा सुनेको छ त?
छैन, महानगरमा भ्रष्टाचारको कुरा।
काहीँ घुस खायो, भ्रष्टाचार गर्यो, यो भन्ने केही पनि छैन क्या। उसले काम मात्रै गरिरहेछ, नचाहिँदो काम केही पनि गरिरहेको छैन। अनि केही नगर्ने यही झोले झाम्टेहरू र केही नेताहरूको चक्करमा चाहिँ अलिअलि बालेन शाहले गाली खाला, त्यही पनि त्यो केही पर्सेन्ट के, केही पर्सेन्ट, किनभने त्यहाँ बालेन शाहलाई एउटा कमेन्ट हान्यो नि त्यहाँ हजारवटा कमेन्ट खप्टिन आइसकेको हुन्छ क्या। बालेन हो यस्तो नेता हुनु पऱ्यो क्या बालेन शाह जस्तो, चाहे प्रधानमन्त्री हो, चाहे गृहमन्त्री हो, चाहे अर्थमन्त्री, जति मन्त्री हुन्छ नि नेपालका सबै मन्त्रीहरू अथवा प्रधानमन्त्रीहरू अथवा राष्ट्रपतिहरू होइन बालेन शाहको जस्तो होइन स्वस्थ सोच भयो भने होइन देशको लागि के गर्छु, भ्रष्टाचार गर्दिनँ भन्ने मान्छे आयो भने यो देश पहिले कहाँबाट कहाँ पुग्थ्यो क्या। तर नेपालमा त होइन सबै यो झोले झाम्टेहरू अगाडि पछाडि लाउने अनि नराम्रो काम गऱ्यो भने वाह वाह भन्न लाउने कमेन्टमा, सामाजिक सञ्जालको भरमा भने यो सिकाउने पनि बालेन शाह नै हो। बालेन शाहले होइन सामाजिक सञ्जाललाई युज गरेर उहाँले मेयर जित्नु भयो नि त, तर उहाँले काम पनि गरिरहनु भएको छ क्या। सामाजिक सञ्जालको सही सदुपयोग गरेर उहाँले मेयरको पद जित्नुभयो र मेयरको पद जितेपछि काम पनि गर्नुभयो। तर अन्य उहाँको पछि आएर आउने, उहाँको चेला बनेर आउने नेताहरू चाहिँ होइन बालेन शाहले युज गरेको फेसबुकहरू अथवा ट्विटरहरू अथवा युट्युबहरू सम्पूर्ण सामाजिक सञ्जाल युज चाहिँ गरे, कहाँ गरे, 200-400 जाहिरमा लगाए झोले झाम्टेहरू, साइबर सेना बनाए, नराम्रो गरे पनि वाह वाह भन्न लाउने। त्यो लेख्ने मान्छे तिनीहरूको हात ठनक्क किन भाँसिँदैन क्या? नराम्रो काम गर्दा पनि वाह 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 हाम्रो भगवान् भन्छ यार, लाजै मर्नु क्या साँच्ची नै भने।
Good luck, good luck.
तर बालेन शाहलाई त्यसो जरुरतै पर्दैन क्या। बालेन शाहले एउटा के अरे त्यो स्ट्याटस हालिदियो भने होइन लाखौँ त लाइक आउँछ, लाखौँ सेयर हुन्छ। नेता भनेको त्यो हो नि, नेताहरू आफ्नै त्यो साइबर सेना झोले झाम्टेहरू छोडेर होइन वाह वाह भनाउने होइन नि त, जनताले मनबाट वाह वाह भन्नु पर्यो नि, त्यो पो नेता त
भनेपछि बालेन शाहको काम जनतालाई मन परिरहेको छ, त्यही भएर नै जनताले पनि बालेन शाहको वाह वाहै गरेका हुन् त।
हो नि। अब काठमाडौँको छेउछाउका नगरपालिकाहरूले पनि बालेन शाहबाट सिक्नुपर्छ। जस्तै मेरै, म नि काठमाडौँ हुँ तर काठमाडौँको चन्द्रगिरी नगरपालिका पर्छ मेरो। कलङ्कीबाट उता जानुहोस् न, ओहो टाउको दुख्छ त्यो बाटोको जाम देखेर होइन, फोहोरहरू धुलो त्यत्तिकै होइन, त्यो एउटा त्यो सुरुङ मार्ग बनाइरहेछ नि त्यो मेरो घरमुनि छ फेरि त्यो होइन थानकोट मुनि, त्यो लगभग 2-3 किलोमिटरको धुलोले होइन त्यहाँ कलङ्की यता पश्चिम भेगकै घरको एक दिन त्यो के भन्छ नि खाटको तन्नार धोएन भने होइन बुङ बुङ त्यो धुलो उठ्छ क्या। काम गरेपछि गरिहाल्यो नि त्यो सुरुङ खन्ने ठेकेदार को रहेछ त्यो पत्ता लगाउनु परिरहेछ कि मलाई, अलिक काम चाँडै गर्नु पऱ्यो नि। बालेन शाहबाट सिक्न भए मुर्दार हो, कति धुलो उडाएको। पहिला त्यो गुर्जुधारादेखि नैकापसम्मको बाटो यति धुलो थियो, यति धुलो थियो होइन, बल्ल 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 पछि बनाए। अब अहिले आएर त्यो सुरुङ मार्गले पैसा सरकारसँग पैसा छँदैछ क्यारे होइन, दुनियाँबाट ऋण पनि ल्याएर ऋण लाग्ने हाम्रै नेपालीको टाउकोमा हो। तर पनि त्यो यो वर्षौँ अल्मलाइरहने चाहिँ किन क्या, त्यो बढी त्यो कमिसन खान हो कि? दुनियाँ त्यहाँ लाखौँ चन्द्रगिरी नगरपालिकाका मान्छेहरू हरेक दिन नुहाउनै पर्छ, हरेक दिन तन्ना खोल फेर्नै पर्छ क्या, त्यस्तो धुलो पैसा। बालेन शाह सिक्नु नि यार, बालेन शाह जस्तो नेता चाहियो क्या हरेक ठाउँमा, हरेक क्षेत्रमा होइन। बालेन शाह जस्तो नेता भइदियो नि यो नेपाल त्यो हुन त अरू पार्टीहरूले भन्छन् होइन देश 5 वर्षभित्रमा सिङ्गापुर बनाइन्छु, स्विजरल्यान्ड बनाइन्छु भन्थे नि। बालेन शाह जस्तो मान्छे भयो भने होइन धेरै पनि होइन, हरेक यो चुनाव क्षेत्र कतिवटा हुन्छ हाम्रो, संसदहरू कतिवटा हुन्छ,
600 होइन।
जतिसुकै होस् ल त्यति मात्रै सबै बालेन शाह भइदियो भने के हुन्छ होला यहाँ?
बालेन शाह जस्तो नेताहरू जन्मिसकेका छन् त। गृहमन्त्री पनि हेर्नुहोस् बालेन शाहकै लेभलको छन् रवि लामिछाने।
वा।
तपाईँले रवि लामिछाने।